धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस मातृभाषा रचना वाचन कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल मगर लेखक सङ्घ केन्द्रीय उपाध्यक्ष हिराधा ढाकेज्यू, त्यसै गरी यहाँ मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, जातीय संस्थामा पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिहरू र उपस्थित यहाँ सम्पूर्ण महानुभावहरूमा म नेवाः पुचः गैँडाकोटको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस 27औं अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा नेपाल मगर लेखक सङ्घ गण्डकी प्रदेशद्वारा आयोजित यो रचना कार्यक्रम सुरु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण यो अवसरमा सम्पूर्ण जात जातिले आफ्नो लेख रचनाहरू व्यक्त गर्ने जुन अवसर पायो, यहाँहरू यो कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो नेवाः पुचः संस्थाले त हिजो बेलुका मात्रै यो कार्यक्रम थाहा पाइयो। त्यो हिजो बेलुका मात्रै कार्यक्रम थाहा भएको हुनाले हामीले त्यही अनुसारको सबैलाई खबर गर्न र आफ्नो भएको प्रतिभाहरूलाई व्यक्त गर्नको लागि यहाँ सकिएन। त्यसैले पनि आज हामीले एउटा जुन हाम्रा बहिनीले भए तापनि एउटा सानो वाचन गरेर जानुभएको छ। र यो मातृभाषा भनेको वास्तवमा आफू जन्मदाखेरि आफ्नो आमाले बाउले सिकाएको भाषालाई नै मातृभाषा भनिन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ। आफू जन्माउने आमा र जन्मेको देशभन्दा ठुलो केही हुँदैन भने जस्तै यो आफ्नो मातृभाषा पनि अत्यन्तै महत्त्व छ, यो पनि अत्यन्तै ठुलो हो। हामीले आफ्नो भाषाहरू बिर्सेर अरूको भाषाहरू सिकिरहेका छौँ, त्यसैले गर्दा हामी धेरै पछि परिरहेका पनि छौँ। आफ्नो भाषा बोल्नको लागि हिचकिचाहट गर्ने, बोल्न लाज मान्ने हाम्रो समाजमा देखिरहेका छौँ। त्यसैले गर्दा पनि हाम्रो भाषाहरू लोप हुन गइरहेको छ। यो आफ्नो भाषा लोप हुन गइरहेको परिस्थितिमा जुन आज यो गण्डकी प्रदेश नेपाल मगर लेखक सङ्घले जुन यो आयोजना गर्यो, यो अत्यन्तै सान्दर्भिक पनि छ, यो अत्यन्तै यो उद्देश्यमूलक पनि छ। हाम्रो यो लोप हुन लागेको भाषालाई उजागर गर्नको लागि आफ्नो भाषामा लेखहरू वाचन गर्नको लागि जुन अवसर गर्यो, त्यसले यो ठुलो अब यो भाषालाई, आफ्नो मातृभाषालाई उजागर गर्नको लागि धेरै टेवा मिल्नेछ भन्ने मैले आशा लिएको छु। हामीले यो भाषा भाषण गर्नु कुनै आवश्यक छैन। आज मुख्य गरेर हाम्रा प्रमुख अतिथि आउनुभएको छ, प्रमुख अतिथिजीबाट हाम्रो धेरै कुराहरू सुन्नुपर्नेछ। त्यसैले गर्दा पनि म यो धेरै लामो भाषण गर्न चाहन्न। त्यसैले गर्दा जुन आज यो कार्यक्रम भयो, यो कार्यक्रम आयोजक टिमलाई म नेवाः पुचःको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र मलाई पनि यो नेवाः पुचःलाई दुई शब्द राख्ने जुन अवसर दिनुभयो, त्यस बानीमा नेवाः पुचःको तर्फबाट यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो छोटो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। ज्वजलपा।